हामीले चलचित्र बनाउँछौँ, यो सृजना हो, कला हो, तर यो व्यापार पनि हो। उहाँ हिरोइन, उहाँ डाइरेक्टर, उहाँ हिरो, अनि उहाँ भिलेन, होइन? न बिर्से तिमीलाई, न पाएँ तिमीलाई, बिना अर्थ। बाबा दिनेश डिसीले पत्ता लगाउनु भएको सिक्स सेन्स पनि छ, त्यो पैसा हो। म मेरो फोटो खोजिरहेको छु, मेरो फोटो छैन। अलि ठुलो मान्छे माथि रह्यो होला, जसको सिङ्गलले नै अभिनय पुग्छ त्यसलाई डबल दिइराख्नु पर्दैन। आगामी सेसनदेखि पढ्न आउने विद्यार्थीहरू, कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थीहरूले पनि नेपाल सरकारबाट छात्रवृत्ति प्राप्त गर्नेछन्। मैले 63वटा सिनेमामा भिलेन खेलेको कुरा यहाँको प्राविधिकलाई थाहा छैन क्या? Excuse me, Mr. Tiger, I forgot my all those loaded machine guns back there in my home. Can I please go and get back there? Please stay here भन्न त मिल्दैन होला। त्यसो भएको हुनाले तपाईँ always be loaded with all those weapons that you need to have for your career. कान्तिपुर फिल्म एकाडेमीलाई 10औं वर्ष प्रवेश गरेकोमा धेरै धेरै शुभकामना, बधाई, एकदम उन्नत रहोस्। प्रकाशजी नमस्कार तपाईँलाई है, अनि भाइ बहिनीहरूलाई पनि नमस्कार। चलचित्र विकास बोर्डका, यस चलचित्र विकास बोर्डका सदस्य साथी वीरेन्द्र भट्ट, सिनियर फिल्मकर्मी जर्नलिस्ट मनोज केसी लगायत सबैमा मेरो नमस्कार छ। अहिले भर्खर यहाँ म झुकेका त्यहाँ बहिनी आएर कानमा यसो आउनुभयो, म त के भन्नुहुन्छ, हजुर चिया खानुहुन्छ होइन? अनि म यसो सम्झेँ, त्यो सोध्ने चाहिँ कस्तो भने, हजुर रक्सी खानुहुन्छ भन्ने सोध्ने चाहिँ त्यसरी हो। चिया खानु त नर्मल सोध्यो भए, हजुर रक्सी खानुहुन्छ, गाँजा तान्ने हो हजुर दुई चिलिम भन्ने चाहिँ होइन, त्यसरी सोध्नु भएन, यसो गरेर भाइ गाँजा हान्ने हो नि त भनेर भन्नु पर्यो। अब चिया सोध्न त चिया खाने हो भने भइहाल्यो नि, मकै खाने हो भने भइहाल्यो। मतलब भनेको नि त्यो रमाइलो मात्रै, तपाईँलाई अलिकति। सो जीवनमा त्यस्ता कुराहरू हुनुपर्छ। र पछिल्लो पटक चलचित्र विकास बोर्डमा हाम्रो नेतृत्वहरू आइसकेपछि हामीले केही नयाँ कामहरू गर्ने प्रयास गरेका छौँ। त्यो नेपाली चलचित्र उद्योगका लागि मेरुदण्डीय बटेर खोलुम जस्तो काम गर्छ भन्ने मैले सोचेको छु। सबैभन्दा पहिला हामीसँग स्टुडियो थिएन 60 वर्षदेखि, इन्डोर स्टुडियो। त्यो इन्डोर स्टुडियोको शिलान्यास भई दोस्रो चरणको टेन्डर पनि फुकुवा गरी त्यहाँ भएका साना मुद्दा परेको छ, त्यसले अलिकति रोकिएको छ, तर हाम्रो पेस रोकेका छैनौँ, हामी हाम्रो काम गरिरहेका छौँ। हामीसँग नियम छैन, हरेक पटक कुनै समस्या आउँछ, इन्डिभिजुअल समस्या आउँछ, एडहक बेसिसमा हामी एकअर्कासँग डिस्कस गरिरहेका हुन्छौँ अनि एकअर्कासँग कन्फ्लिक्ट म्यानेज गर्छौँ र अनि त्यो कुरा सकाउँछौँ। हामीसँग नियम थिएन, 56 वर्षदेखि हामीसँग ऐन थिएन, कानुन थिएन। त्यो ऐन र कानुनलाई माथिल्लो सदनबाट यही हप्तामा पास गराउँदैछौँ, यो हप्तामा पास हुँदैछ त्यो, र तल्लो सदनबाट पनि पास हुन्छ, तल्लो सदन पनि छैन, आउला तल्लो सदन होइन, आएपछि उसले पनि पास गर्ला र गर्नै पर्छ, किनभने माथिल्लो सदनले माथा पच्चिसी गरेर 189वटा भन्दा बढी करेक्सनहरू गरेर दफावार छलफल, शब्द कमा अति अ र तर पनिमा पनि गरेर गरेको चिजलाई तल्लो सदनका हाम्रा साथीहरूले रोक्लान् भन्ने मलाई लाग्दैन। त्यो पनि आगामी 6 महिनामा आउँछ। थर्ड, हामीले चलचित्र बनाउँछौँ, यो सृजना हो, कला हो, तर यो व्यापार पनि हो। एउटा सिनेमा बनाउँदिन भन्दा पनि करोड लाग्छ, एकदम सबै हामी साथीभाइ मिलेर, उहाँ हिरोइन, उहाँ डाइरेक्टर, उहाँ हिरो, अनि उहाँ भिलेन होइन, अनि यसो हेरेको डाइरेक्टर भएको क्या, अनि साउथको फिल्म बनाउने भने उहाँ हिरो होइन, यो त्यसरी सबै बनेर बनाउँदा पनि करोड रुपियाँ लाग्छ। भनेपछि त्यो करोड के भयो? म तपाईँहरूको बुवा आमा काका काकीले सोध्नुहोस्, म चाहिँ कमेडी कार्यक्रम बनाउने मान्छे हो नेपालमा। टेलिभिजनमा चाहिँ म टकटुक भन्ने कार्यक्रम बनाउँथेँ, त्यही भएर जिस्किन मन लाग्छ। फेरि यो जिस्केन भने तपाईँहरूलाई यत्रो दिनभरिको कुराले गर्दा तपाईँहरू फेरि जानुहुन्छ, यसले मलाई ज्ञान दिइरहेको छ, तैँले सिकाउनु पर्छ, हामीले जाना छैन र हामीसँग स्मार्टफोन छैन र we are smart than the smartest भन्ने तपाईँहरूलाई लागिरहेको हुनसक्छ। त्यसैले म जिस्किरहेको छु भाइ, माइन्ड गरेको त्यो अघिको चिया ल्याउनुहोस् त। होइन, यहाँ मैले त्यो जिस्काएको मात्रै, तर ल्याउनुहोस् न फेरि, त्यति भनेर नल्याउने होला उहाँले, खानै पाउँदैन। एनिवेज, त्यसपछि गएर एउटा नेपाली चलचित्रहरूमा निर्माण गरिसकेपछि त्यसको पैसा आउनु पर्यो निर्मातालाई, त्यो निर्मातालाई पैसा आउनका लागि वितरकलाई पैसा दिनु पर्यो, वितरकलाई हलवालाई पैसा दिनु पर्यो, अनि हलवालाले यतिवटा टिकट थियो भन्छ, यतिवटा हाउसफुल थियो भन्छ, यो थिएन, यो थिएन, त्यो थिएन। अनि पहिला त निर्सा दाईहरूको पालोमा चाहिँ चुरोटको बट्टामा लेखेर दिन्थे, पछि चाहिँ कमसेकम कागजमा लेखेर दिन थाले, यो हलबाट यति पैसा आयो भनेर। अहिले पछिल्लो समयमा इमेलसम्ममा ल्याएर आए, तर पनि अविश्वास बाँकी नै थियो।
नेपालमा भएका 166वटा स्क्रिनहरूलाई एकताबद्ध गरिकन डिजिटली इन्टिग्रेट गरेर हामीले सिनेपा नामक एउटा बक्स अफिस सिस्टमको क्रिएट गरेका छौँ, जसले गर्दा धनगढीमा आज कतिवटा सिनेमा कतिवटा सिटमा हाम्रो मान्छेले टिकट काटे भन्ने कुरा इन्स्ट्यान्टली 7 मिनट्सको अन्दरमा निर्माताले, वितरकले अथवा हलवालाले अथवा कन्सर्न अथोरिटीले आफ्नो मोबाइलमा प्राप्त गर्छ। त्यतिखेर ताली बजाउने भयो। यो किनभने आर्थिक सेक्युरिटी भएन भने केही हुँदैन। एउटा गीत सुन्नुभएको होला, नबिर्से तिमीलाई नपाए तिमीलाई। आउँछ भाइलाई आउँछ? कसलाई आउँछ यो गीत? कसको स्वर छ गीत गाउने खालको? कोही भएन। नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, एकदम हिट गीत होइन? नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ, जानुहोस्, बिना अर्थ दिलमा सजाए तिमीलाई भन्यो भने त्यो लभ 7 दिनमै ब्रेकअप हुन्छ भाइ, होइन? त्यो अर्थको त्यति ठुलो महत्त्व हुन्छ। हामीसँग 5वटा सेन्सेस छन्, 5 सेन्सेस we have. हामी हेर्छौँ, हामी स्वाद लिन्छौँ, हामी सुन्छौँ, हामी होइन स्मेल गर्छौँ, अनि अर्को एउटा कुन हो? टच गर्छौँ। 5वटा सेन्सेस छ। तर मैले पत्ता लगाएको यो 21st सेन्चुरीमा बाबा दिनेश डिसीले पत्ता लगाउनु भएको 6th sense पनि छ, त्यो पैसा हो। पैसा छैन भने गन्धै आउन सक्छ। गोजीमा पैसा छैन, ब्याङ्कमा पनि छैन, होइन? छैन भने यसो हिँडेर उहाँसँग ठोक्यो भने पनि थाहा नै हुँदैन, पुरा डेजमा हिँडेर हुन्छ, होइन? So sixth sense is very essential to keep your all other 5 senses very mobilized, energetic and enthusiastic. You got my point? हो, त्यो पैसावाला काम चाहिँ हामीले गरेका छौँ। त्यसमा चाहिँ हामीले 25 वर्षदेखि त्यो नेपाली चलचित्र उद्योगले प्रयास गरेको थियो र यो पटक हामीले गऱ्यौँ। र हामी आउँदाखेरि पहिलोचोटि यही तिनवटा चिज गर्छौँ भनेर आएका थियौँ, त्यो गऱ्यौँ। अब अरू गरेका पनि थुप्रै चिज छन्, यो सबै भन्ने हो भने भोलि बिहानसम्म हुन्छ। यहाँ सुत्ने व्यवस्था पनि छैन, बिहानदेखि आएको तपाईँहरूले घरमा आउँदैन पनि भन्नुभएको छैन। त्यो भएको हुनाले तपाईँहरूसँग कन्सर्न भएका एउटा चिज चाहिँ भन्छु। अब तपाईँहरूले भोलिको दिनमा नेपाली चलचित्रहरूको स्क्रिप्ट कस्तो छ त भनेर हेर्न चाहनुभयो भने पाउनुहुनेछ, किनभने हामीले करिब 1000वटा स्क्रिप्टहरू आर्काइभ गरिसकेका छौँ। 1800वटा स्क्रिप्ट आर्काइभ गर्दैछौँ। हामीले नेपाली चलचित्रको आमादेखि अहिलेसम्मका स्क्रिप्टहरूमा करिब 1000 होइन 880 अराउन्डमा आएको छ, अरू बाइन्डिङ भइरहेको छ। केही स्क्रिप्टहरू चाहिँ छैन। सिन्दुरको स्क्रिप्ट कहाँबाट ल्याउने? अनि सिन्दुर फिल्म हेरेर मान्छेले टाइप गरिरहेको छ अफिसकोले, फेरि उसलाई चलचित्र आउँदैन, उसले त डायलग मात्रै गर्ला, तर उसले भनिदिनु पर्यो रातिको समय होइन, लेखिदिनु पऱ्यो नि त फेरि। त्यो पनि सिकाएर उनीहरूले टाइप गरिरहेछ। हामी त्यो मेहनत गरेर कामहरू गरिरहेको छौँ। अब हामी निकट भविष्यमा गर्ने एउटा कार्यक्रममा नेपाली चलचित्रका 1700वटा पोस्टरहरूलाई एक्जिबिट गर्दैछौँ। त्यो हाम्रो आर्काइभ हो। अब हामी आर्काइभमा गइरहेका छौँ, हाम्रा पुराना चलचित्रहरू पुराको डिजिटाइज गरिरहेको छौँ। अहिले भर्खरै मैले उद्घोष पनि गरेको थिएँ एक ठाउँमा, हामी सीमारेखा भन्ने चलचित्रलाई डिजिटाइज गरिरहेका छौँ। हामी बसाइलाई, मुना मदनलाई, हामी बसन्तीलाई जो हाम्रो कोर्समा पढ्न पर्छ त्यस्ता चिजहरूलाई डिजिटाइज गरिरहेको छौँ र फ्युचर जेनेरेसनले हाई क्वालिटी हाई डेफिनेसनमा त्यो उसले हेर्न पाउँछ, होइन? सो अरू पनि थुप्रै चिज छ। तपाईँसँग डाइरेक्ट भएको चाहिँ के छ भने भाइले यसरी पनि भन्थ्यो, दाइ यो खालि कोनि के कोनि कहाँ एफिलिएसन भएकोहरूलाई मात्रै छात्रवृत्ति छ, हामीलाई त भएन भन्नु, होइन? म मेरो फोटो खोजिरहेको छु, मेरो फोटो छैन। अब ठुलो मान्छे माथि रह्यो होला, कहाँ छ? हो अहिले छ छ छ। होइन, मैले के भन्थेँ भने नि, सानो सानो रोल गर्ने मैले, होइन? अनि गरेपछि अनि एउटा फिल्म आयो, अनि त्यो फिल्ममा चारजना मान्छेहरू थियो क्या, चारजना मान्छेहरू थियो क्या, होइन? तपाईँ हाँसेर मैले भुलेँ, चिया आएन अझै त्यो। अनि त्यसमा चाहिँ यो के भट्ट अरे हिरो विराज भट्ट, मेरो साथी Biraj Bhatt double role, heroine कोनि के ऊ डबल रोल, कमेडियन कोनि के कोनि के डबल रोल, कुकुर कोनि के कोनि के डबल रोल, होइन? अनि मलाई सोध्न आयो, म भिलेन थिएँ त्यसको। अनि दिनेश सर सबै चिजको डबल रोल छ, हजुरको पनि डबल रोल हो भने। भाइ जान्ने मान्छेको सिङ्गल रोलै छ, जसको सिङ्गलले नै अभिनय पुग्छ त्यसलाई डबल दिइराख्नु पर्दैन भनेको। डाइरेक्टर कुदेर आएर यो चाहिँ काटु काटु यसले सिनेमालाई असर गर्छ भनेको। जे होस्, यो चाहिँ रमाइलो गर्नलाई भनेको। यो जस्तो ठाउँमा प्रकाश भाइ साथीहरूले मलाई अनुरोध बारम्बार झक्झकाइरहने अनुरोध पनि नभन्नु त्यसलाई, किन एकदम ऊ हामी दाजुभाइ जस्तै मान्छे छौँ। अनि उहाँहरूले भन्नुभएपछि आगामी सेसनदेखि पढ्न आउने विद्यार्थीहरू, कान्तिपुर फिल्म एकाडेमीका विद्यार्थीहरूले पनि नेपाल सरकारबाट छात्रवृत्ति प्राप्त गर्नेछन्। यो पास भइसकेको छ, मैले हल्ला नगरेको, म हल्ला गर्ने पर्दिनँ है। यति भएपछि 2 कप चिया ल्याउनुहोस्, त्यो दुइटै मैले खाने। उहाँ पनि साथी पनि हुनुहुन्छ मेरो। कोही कता के भयो, के बढी बोले हो र मैले टेक्निकली परबाट काट्दै हो संसदतिर भयो भाइ, लिएर आउनुहोस्। आजकल रेडियो टिभीमा मेरो कार्यक्रम छैन, त्यो भएर अलिक बढी बोल्छु। Please don't mind, bear with me. चलचित्र विकास बोर्डका सदस्य वीरेन्द्र भट्ट पनि यहाँ हुनुहुन्छ। Please join us for him as well. उहाँ चाहिँ नि मेरो एकदमै सहयोगी अर्को साथी हुनुहुन्छ। अरू पनि छौँ। के भयो?
रमेश सर।
र यति भन्दै अब मैले धेरै समय लिन्न, तपाईँहरूलाई पनि समय भइसकेको छ। उहाँलाई त्यो व्हिस्लिङ वुडको मान्छेहरू के भयो, कता छन्? अहिले हामी ट्रेनिङहरू गराइरहेका छौँ। यो वर्षलाई हामीले दक्षता अभिवृद्धि वर्ष भनेर घोषणा गरेका छौँ। दक्षता अभिवृद्धि वर्ष यस अर्थमा कि नेपाली चलचित्रका अरू चिजहरू चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको हाराहारी पुग्दो रहेछ, खासै अप्ठ्यारो रहेनछ। चारवटा चिज एकदमै तल्लो स्तरमा रहेछ। एउटा साउन्ड मिक्सिङ, एउटा मेकअप, एउटा स्क्रिप्ट र चौथो कलर करेक्सन। यी चारवटा चिजहरूमा चाहिँ इन्टेन्सिभ क्र्यास कोर्सेसको जरुरत छ, अनि मात्रै माथि जान्छ। र ती ट्रेनिङहरू पनि एप्रेन्टिस नयाँ मान्छेहरूलाई होइन, पुराना मानिसहरू जो लगातार सिनेमामा काम गरिरहेका छन्। त्यस अर्थमा हामीले पछिल्लो पटक डल्बी डिजिटल साउन्डको एटमोस स्टुडियो जो म्युजिक नेपालले भर्खरै खोलेको छ, त्यो स्टुडियोमा नेपाली चलचित्रहरूमा पछिल्लो 5 वर्षमा सबैभन्दा बढी साउन्ड मिक्सिङ गरेका कोही इन्जिनियर होला, कोही अरू साथीहरू, प्राविधिक साथीहरू, अल टेक्नोक्राट्स, उहाँहरूलाई हामीले भारतबाट दुईटा डल्बी एटमोसले सर्टिफाई गरेको ट्रेनर लिएर आएर ट्रेनिङ गरायौँ। त्यो ट्रेनिङले अबको नेपाली चलचित्रहरूको साउन्ड क्वालिटी एक फड्को भए पनि माथि हुनेछ र जसको हात एकदम फाइन ट्युन भएर गयो उनीहरूको त राम्रो नै हुन्छ भन्ने मैले सुनेको छु, सोचेको छु। अबको दिनमा हामी त्यस्तै खालका थुप्रै ट्रेनिङहरू स्क्रिप्टमा, मेकअपमा, सिनेमाटोग्राफीमा अनि गियर्स, यो स्टेडी क्याम हुन्छ नि होइन, स्टेडी क्यामहरूको त्यो सक अब्जर्भरहरूको बारेमा चाहिँ धेरैलाई कम ज्ञान छ। हामीसँग 3 प्रकारको मात्रै स्टेडी क्याम हामी यहाँ युज गरिरहेछौँ। उहाँ सिनेमाटोग्राफर हुनुहुन्छ। मैले वर्ल्डमा अहिले चलिरहेका उत्कृष्ट 7 गियरहरूको सहित भारतबाट एउटा ट्रेनर आउँदै हुनुहुन्छ जो सिनेमाटोग्राफरहरूलाई यहाँ सिकाउनुहुन्छ। र यहाँमध्ये पनि कोही सिनेमाटोग्राफीमा इन्ट्रेस्ट भएको साथी हुनुहुन्छ, तपाईँका साथीहरू हुनुहुन्छ भने please kindly inform to take participate. And I always request to the newer lot, ज्ञान नै हासिल गर्ने हो है, कतिखेर कहाँ जरुरत पर्छ थाहा हुँदैन। किन होइन मलाई नबोले भने म जान्छु है, ज्ञान त्यस्तो हुन्छ है। त्यो भए हुनाले कतिखेर जरुरत पर्छ तयार गर्नुपर्छ। खुकुरीमा मैले 63वटा सिनेमामा भिलेन खेलेको कुरा यहाँको प्राविधिकलाई थाहा छैन क्या हो, घरिघरि के चिज छ यहाँ। त्यसो भएको हुनाले तपाईँले गरेको त्यो ज्ञान चाहिँ कतिखेर काम लाग्छ भन्ने थाहा हुँदैन। खुकुरीमा धार लगाइराख्नुपर्छ, चोर आएपछि खुकुरी खोजेर हुँदैन, धार लगाइराख्नुपर्छ। जुन दिन चोर आउँछ नि ढ्याक्क काट्ने। अब चोर आएपछि खुकुरी खोज्न गएर त भएन। अथवा तपाईँ जङ्गलमा जानुभयो, स्याल मार्न जाने भन्ने सल्लाह भयो उहाँहरूको, बिस्तारो बोल्नुहुन्छ नि, स्याल मार्न भने गयो, स्याल मार्ने लिएर गयो, ठ्याक्कै बाघ आयो भने अब के गर्ने त? Excuse me mister tiger, I forgot my all those loaded machine guns back there in my home. Can I please go and get back? Please stay here भन्न त मिल्दैन होला। त्यसो भएको हुनाले तपाईँ always be loaded with all those weapons that you need to have for your career. भनेर अल्छी गरेर हुँदैन, किन त्यो उमेरले हुँदैन, मैले गरेँ हुन्छ, म यो उमेरमा पुगिसकेँ होइन, 59 पुगिसकेँ, सो त्यो प्रब्लम छैन। मैले 2 महिना काम नगर्दा, 4 महिना घुम्नु जाँदा, एउटा काम म मेरो फ्लप हुँदा भन्दा पनि दुईवटा फिल्म फ्लप भएछ यार मैले खेलेँ होइन, फ्लप हुँदा मलाई असर गर्दैन, तर नयाँलाई त असर गर्छ नि त। त्यस कारणले त्यो कुरामा तपाईँहरू you have to be very careful होइन। त्यति भन्दै मेरो यो कुरा सुनिदिनु भएकोमा धन्यवाद सहित होइन, आगामी दिनमा फेरि भेटौँला, फेरि कुराकानी गर्न होला। कान्तिपुर फिल्म एकाडेमीलाई 10औं वर्ष प्रवेश गरेकोमा धेरै धेरै शुभकामना, बधाई, एकदम उन्नत रहोस्।
प्यासनेट हुनुहुन्छ भने आफ्नो प्यासनप्रति आत्मविश्वास राख्नुहोस् र यदि भरपुर आत्मविश्वास छ आफ्नो कलामा, आफ्नो सिर्जनामा भने तपाईँहरूको यो प्रोफेसनमा तपाईँहरू अगाडि निश्चय पनि बढ्न सक्नुहुन्छ।
Kantipur Film Academy. Let's film together.